नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोले पुरा हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। आज हामीले धरानका मेयर हर्क साम्पाङले यही माघ 6 गतेदेखि चाहिँ आन्दोलन, एकल आन्दोलन गर्ने घोषणा गर्नुभएको छ र सोही विषयलाई लिएर हामी छोटो चर्चा गर्नेछौँ। धरानका मेयर हर्क साम्पाङले सार्वजनिक बिदाको दिन माघ 1 गते माघे सङ्क्रान्तिको दिन उहाँ कोका खानेपानी आयोजना भाग 2 को श्रमदानमा जानुभएको थियो र सोही श्रमदान सकेर उहाँ यो ऐतिहासिक धार्मिक स्थल पनि यसलाई भन्न हामी सक्छौँ, सप्तकोशीको किनारामा पुगेर उहाँले एउटा औपचारिक रूपमा एकल आन्दोलनको घोषणा गर्नुभएको छ, जो चाहिँ योभन्दा अगाडि नै उहाँले आफ्नो फेसबुक स्ट्याटस मार्फत आन्दोलनको घोषणा गर्नुभएको थियो। त्यो आन्दोलन रहेको छ धरानका लागि खानेपानीको लागि सरकारलाई घचघच्याउनका लागि उहाँले गर्नुभएको यो थोत्रे गाग्री उपहार पठाउने भन्ने जुन कुरा रहेको थियो र सोही कुरालाई उहाँले फेरि दोहोऱ्याउनु भएको छ, जुन चाहिँ सप्तकोशीको ऐतिहासिक सप्तकोशी किनारामा पुगेर उहाँले सप्तकोशीको पानी छोएर उहाँले उद्घोष गर्नुभएको छ। अबको मेरो आन्दोलन भनेको सुनिराख्नु, फेरि पनि म यही माघ 6 गतेको दिन चाहिँ थोत्रे गाग्री बोकेर सिंहदरबार जान्छु, जहाँ चाहिँ खानेपानी मन्त्रालय त्यस्तै गरी अर्थ मन्त्रालयमा हामी पुग्नेछु र मेरो यो धराने जनताको खानेपानी पुर्याउने आन्दोलन चाहिँ जारी रहनेछ भनेर उहाँले चाहिँ उद्घोष गर्नुभएको छ। सोही विषयलाई चाहिँ अब यो माघ 6 गते उहाँले घोषणा गरे अनुसार उहाँको आन्दोलन के कस्तो रहनेछ हामी देख्न बाँकी नै छ भने यसभन्दा पहिला पनि उहाँ यो भौतिक पूर्वाधार तथा खानेपानी मन्त्रालयमा जानुभएको थियो। त्यति बेला उहाँ धनकुटाबाट निर्वाचित राजेन्द्र राई खानेपानी मन्त्री रहँदाखेरि उहाँले आफ्नै माननीय मन्त्रीज्यूको कार्यकक्षमा पुगेर उहाँले पत्र बुझाउनु भएको थियो र यो सो पत्र बुझ्दै माननीय राजेन्द्र राईले पनि उहाँले खानेपानी समस्या समाधान हुन्छ भन्ने उहाँले चाहिँ मौखिक रूपमा प्रतिबद्धता जाहेर गर्नु भएको थियो र सोही अवसरमा धरानका मेयर हर्क साम्पाङ पनि भौतिक यातायात तथा खानेपानी मन्त्रालय पुग्दाखेरि पत्र बुझाउँदै उहाँले अलिकति केही शङ्का पनि लागेको थियो, जहाँ कि यसभन्दा पहिला पनि मैले धेरै पत्रहरू यही मन्त्रालयमा यही कोठामा मैले बुझाएको थियो, तर पनि यो कार्यान्वयन भएको छैन, कार्यान्वयन भएन भन्ने उहाँले कुराहरू राख्दाखेरि राजेन्द्र राईले चाहिँ तपाईँ ढुक्क हुनुहोस्, म खानेपानी चाहिँ धराने जनतालाई जसरी पनि पुर्याउँछु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर पनि सप्तकोशीको खानेपानी आयोजनालाई धरान ल्याउनको लागि अहिलेसम्म कुनै पनि त्यस्तो खालको योजनाहरू चाहिँ लागू भएको हामी देख्न सक्दैनौँ, किनकि यसभन्दा पहिला चाहिँ उहाँकै कार्यकालमा धरानका खानेपानीको लागि सप्तकोशीको पानी ल्याउनलाई डिपिआर सम्पन्न भइसकेको थियो र ठेक्काको प्रोसेसमा थियो र ठेक्काको लागि पत्र पनि पठाइएको थियो र सोही पत्र चाहिँ यो 2080 10 महिना 18 गते 28 गतेको दिन लेखिएको पत्र, यो चाहिँ खानेपानी मन्त्रालयमा लेखिएको पत्र रहेको छ र यो पत्र यस्तो रहेको छ। श्री राष्ट्रिय योजना आयोग सिंहदरबार काठमाडौँ, विषय बहुवर्षीय ठेक्का व्यवस्थापनका लागि स्रोत सहमति सम्बन्धमा भनेर लेखिएको छ। विषयमा प्रस्तुत विषयमा खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगरबाट कार्यान्वयन हुने एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना बाउसीनम 31 30 11 14 को तर्फको धरान खानेपानीको आयोजना सुनसरीको कुल लागत रु 5 अर्ब 72 करोड 56 लाख 10,455 मध्ये नेपाल सरकारले बेहोर्नुपर्ने रकम रु 4 अर्ब 11 लाख 11,570 बराबरको बहुवर्षीय ठेक्का व्यवस्थापन शर्त स्रोत सहमतिका लागि श्री राष्ट्रिय योजना आयोगमा अनुरोध गरी पठाउने मिति 2080 10 26 को नेपाल सरकार सचिव स्तरको निर्णयअनुसार निर्णयप्रति 9 थान र अन्य कागजात आवश्यक कागजातहरू 35 थान संलग्न गरी पठाएको व्यवहार अनुरोध छ भनेर उहाँ चाहिँ अर्थशास्त्रीले लेख्नुभएको रामकुमार श्रेष्ठको हस्ताक्षर हामी देख्न सक्छौँ। नेपाल सरकार राष्ट्रिय योजना आयोग दर्ता नम्बर 1117 2080 10 28 गते चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। र यसरी यो पत्र ठेक्काका लागि भनेर पत्र पनि पठाइएको छ, तैपनि ठेक्का नलागिसकेको अवस्था छ अहिले पनि, यत्रो बितिसक्दा पनि। त्यस कारणले फेरि पनि उहाँले सप्तकोशीको खानेपानी धरानमा ल्याउनका लागि सप्तकोशीबाट यो पहल अझै पनि भइ नसकेको र जसरी माननीय मन्त्री राजेन्द्र राईको जुन नेतृत्वमा उहाँले गरे अनुसार र उहाँले प्रतिबद्धता जाहेर गरे अनुसार काम नभइसकेपछि फेरि पनि उहाँ चाहिँ थोत्रे गाग्री लिएर सिंहदरबार पुग्नेमा आन्दोलन गर्ने, खानेपानी माग गर्ने भनेर उहाँले चाहिँ अनौठो खालको घोषणा गर्नुभएको छ। र जसरी देश विदेशबाट चाहिँ हर्क साम्पाङको जुन कामलाई चाहिँ एकदमै साथ र समर्थन पाइरहेको छ धरानको खानेपानीको लागि भनेर, जति पनि खोला खोल्सीका जति पनि मुहानहरू छ सबै धरानी जनताको खानेपानीको धारामा पुगिसकेको छ। र हामी धरानी जनताको प्रतिक्रिया बुझ्दाखेरि धेरै सुधार भएको कुराहरू हामीले जानकारी चाहिँ प्राप्त भएको छ, गरेका छौँ। र अब यसपछि पक्कै पनि धरानका यो खानेपानीको समस्या समाधान गर्नका लागि राज्य स्तरबाट खासै पहल नगरिएको अवस्थामा पक्कै पनि यो आन्दोलनले केही राज्यका सम्बन्धित निकायका व्यक्तिहरूलाई फेरि पनि एकचोटि यो महसुस हुनेछ कि पक्कै पनि जनताको विकासका लागि, जनताको न्यायका लागि हामीले चुनाव जितेर आइसकेपछि जनताको प्रतिनिधित्व गर्नुपर्छ भन्ने पक्कै पनि हेक्का रहनेछ भन्ने हामीले आशा र अपेक्षा पनि गरेका छौँ भने यही खानेपानी मन्त्रालयमा उहाँले आन्दोलन गर्नुको लागि चाहिँ घोषणा गर्नुभएको छ। र यसभन्दा पहिला भौतिक तथा योजना मन्त्रालय, खानेपानी मन्त्रालयमा पुग्दाखेरि पनि उहाँले धेरै आशंकाहरू व्यक्त गरेको हामी देख्न सक्छौँ। र सोही विषयमा पत्र बुझाउन जाँदाखेरि माननीय राजेन्द्र राईले पनि उहाँले भन्नुभएको छ, अब हामी दाजुभाइ हो भने उहाँले सम्बोधन पनि गर्नुभएको छ भने तपाईँ क्रान्तिकारी हुनुहुन्छ तर अलिकति थोरै क्रान्ति गर्नुहोस् अनि हामी दाजुभाइ मिलेर धरानी जनताको खानेपानी समस्या समाधान गर्नुपर्छ भनेर प्रतिबद्धता पनि जाहेर गरेको थियो भने यसभन्दा अगाडि पनि धरानका मेयर हर्क साम्पाङले धेरै यस्तो पत्रहरू चाहिँ बुझाउनु भएको थियो। त्यसै अनुसार उहाँले चाहिँ आशंका गरेको थियो र उहाँको आशंकालाई निर्मूल पार्नका लागि अथवा त्यो आशंकालाई मेटाउनका लागि उहाँले चाहिँ मौखिक रूपमा हुन्छ हुन्छ नै भनेर उहाँ चाहिँ प्रतिक्रिया चाहिँ दिनुभएको थियो। र त्यसपछि अझै पनि उहाँले चाहिँ अलिकति मनमा खिन्नता हुँदै नै उहाँ कार्यकक्षबाट, मन्त्रीज्यूको कार्यकक्षबाट चाहिँ बाहिरिएको हामी देख्न सक्छौँ। र पक्कै पनि काम हुँदैन भन्ने उहाँमा विश्वस्त रहेको जस्तो हामी देख्न सक्छौँ। पक्कै पनि यो हिसाबले हेर्दाखेरि नेपाल सरकारले गम्भीर यो खानेपानीको विषयमा गम्भीर हुनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। र अबको धरानी जनतालाई सरकारी बजेट खानेपानीको लागि भनेर सरकारी बजेट पक्कै पनि दिनुपर्छ नेपाल सरकारले र खानेपानीको तत्काल समाधान गर्नका लागि धरानी जनताको पक्कै पनि श्रम सहयोग रहने नै छ नेपाल सरकारलाई भने धेरै यो बहुवर्षीय यो राष्ट्रिय योजना बहुवर्षीय योजना रहेकोले बजेट र यसलाई चाहिँ ठेक्कापट्टाको लागि चाहिँ एकदमै छिटोभन्दा छिटो ठेक्का लागोस् र धराने जनताको खानेपानी समस्या समाधान गर्नका लागि नेपाल सरकार जति धरानका मेयर हर्क साम्पाङको जिम्मेवारी छ त्यति नै नेपाल सरकारको पनि जिम्मेवारी रहनेछ र एकदम यसलाई चाहिँ द्रुत गतिमा यसलाई चाहिँ ठेक्कापट्टा लगाएर चाहिँ धराने जनताको खानेपानीको समस्या समाधान गर्नका लागि पहल रहोस् भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।